नमस्कार आदरणीय मित्रहरू, अक्षयश्री राजभक्ति योग परिवारमा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। जीवनमा अति आवश्यक महत्त्वपूर्ण ज्ञानहरू, जानकारीहरू, सूचनाहरू दिनको लागि हामी सधैँ सधैँ यहाँहरू सामु आउने गर्दछौँ। यसै क्रममा आज देवी देवताको स्थापनादेखि लिएर पूजा विधिहरूमा भएका गल्तीहरू, कमन मिस्टेक, सामान्य गल्तीहरूको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। विशेष गरी घरमा गरिने विभिन्न देवी देवता स्थापना, मन्दिरको स्थापना, पूजा विधिहरूमा गरिने गल्तीहरूलाई आज हामी औँल्याउन गइरहेको, जसको कारणले गर्दाखेरि यहाँहरूले गर्नुभएको मेहनत, भगवानको कृपा आशीर्वाद प्राप्त गर्नको लागि गर्नुभएको साधना पूजा फलीभूत होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। गलत तरिकाले गर्नुभन्दा गर्दै नगर्नु राम्रो भन्ने पनि धारणा छ, तर कसैले कसैले जाने पनि नजाने पनि भावपूर्वक गर्नुहुन्छ, त्यो पनि आफ्नो विचारको कुरा हो। यो विषयमा हामी पछि विस्तृत रूपमा छलफल गर्ने नै छौँ। अहिले भने अत्यन्तै हानिकारक गल्तीहरूको विषयमा औँल्याउन गइरहेका छौँ र विस्तृत रूपमा त्यस विषयमा यहाँहरूको चासो भएमा, जिज्ञासा भएमा पुनः पुनः फेरि फेरि पनि हामी त्यस विषयमा जानकारी गराउनेछौँ। धेरैजनाले पूजा गरिसकेपछि भगवानलाई स्नान गराउने, सफा गर्ने, चढाएका चिजहरू निश्चित समयपछि सफा गरिदिने, जस्तै फुल, प्रसाद, टिका यिनीहरूलाई सधैँ राखिरहने, दैनिक थप्दै जाने पनि गर्ने गरेको पाइन्छ। कमसेकम दैनिक एकपटक स्नान गराउनु, सफा गराउनु, पूर्ण रूपमा चढाएका वस्तुहरूलाई हटाउनु जरुरी छ, चाहे फुलको माला होस्, चाहे अन्य प्रसादहरू, टिकाहरू। एकपटक ग्रहण गरिसकेको चिज जो जुठोको रूपमा, बिटोलोको रूपमा रहन्छ भगवानको लागि, त्यसैले त्यसलाई निश्चित समयमा विसर्जन गर्नु अथवा प्रसादहरू छन् भने उपभोग गर्नु, बाँड्नु आवश्यक हुन्छ। माला राम्रो छ भनेर सुकेको माला पनि सजाएर राखेको अथवा मन्दिरमै छोडिराखेको, ढोकाहरूमा अथवा कतै लगाइराखेको देखिन्छ, त्यो पनि गलत हो। र प्लास्टिकका माला अनि विभिन्न किसिमका केमिकलयुक्त मालाहरू, विभिन्न वस्त्रहरू पनि प्रयोग गर्नु राम्रो हुँदैन। भगवानको मन्दिरमा प्रयोग गर्ने वस्त्रहरू सुतीको हुनु जरुरी छ, प्राकृतिक स्रोतबाट बनेको हुनु जरुरी छ। पोलिस्टर, नाइलन लगायतका केमिकलयुक्त कपडाहरू युज गर्नु हुँदैन। देवी देवता स्थापना गर्ने क्रममा घरभित्र राख्नै नहुने देवी देवताहरू पनि छन्, जसलाई जुन ठाउँमा राख्नुपर्ने हो त्यस ठाउँमा नराख्दा हामीलाई उल्टो फल मिल्छ। त्यसको कारण के हो त भन्दा देवी देवताहरूलाई कष्ट हुन्छ। जहाँ जुन स्थानबाट जुन ऊर्जा दिनुपर्ने हो त्यो ऊर्जा दिन नसक्दाखेरि हामीलाई पनि घाटा र देवी देवताहरूलाई पनि कष्ट हुन्छ। त्यसैले गर्दा योग्य विज्ञ शास्त्रको नियम सिस्टम अनुसार नै हामीले देवी देवताहरूको स्थापना गर्नुपर्दछ। हामीले पाञ्चायन देवी देवता घरमा राख्नु अनिवार्य छ। घरभित्र राख्न नहुने भनेको नाग, गरुड, सिंह, भैरव, काली, नन्दी, हैन, यी र भगवानका उग्र रूपहरू जस्तै ताण्डवेश्वर अनि दैत्यलाई मार्न लागेको कालीको अवतारहरू, फोटोहरू पनि, मूर्ति पनि, उभिएको लक्ष्मीको मूर्ति, यस्तो अवस्थाहरूको चाहिँ त्यसले हामीलाई उल्टो फल, अर्थात् हामीले जो लक्ष्य, जो इच्छा राखेका छौँ त्योभन्दा खराब स्थितिहरू आउन सक्छ। त्यसैले गर्दाखेरि यी देवी देवताहरूलाई चाहिँ बाहिर नै कुनै स्थान, तोकिएको स्थानमा राख्नुपर्दछ। रङ्गी बिरङ्गी मूर्तिहरू देखेर हामीले प्लास्टिकको, सिमेन्टको, माटोको, फाइबरको आदि इत्यादि केमिकलबाट बनेका मूर्तिहरू पनि घरमा राख्ने गर्छौँ। त्यो अत्यन्तै हानिकारक हुन्छ, किनकि त्यसमा दैवी शक्ति बस्न सक्दैन र कुनै दानवीय शक्तिहरू, आसुरीय शक्तिहरू बस्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो मूर्तिमा हामीले पूजा गऱ्यौँ भने भगवानलाई कष्ट हुन्छ, भगवानलाई स्थापना गऱ्यौँ भने झनै कष्ट हुन्छ, प्राण प्रतिष्ठा गर्न मिल्दैन, गरिहाल्यो भने पनि त्यो पनि कष्टकारक हुन्छ। भक्तले मानिसपछि प्राण प्रतिष्ठा गरिसकेपछि करबलले आएर बस्न त अस्थायी रूपमा बस्न पनि हुन सक्छ, तर त्यो अवस्थामा भगवानलाई कष्ट दिएर हामीले पापको भारी बोक्नु चाहिँ हुँदैन। मूर्ति पत्थर वा धातुको नै हुनु जरुरी छ। धातुमा पनि एल्युमिनियम र फलामको हुँदै हुँदैन।
तामाको पनि त्यति उचित हुँदैन र ढलौट पञ्चधातु अत्यन्तै उत्कृष्ट हुन्छ भने अरू सुन चाँदी लगायतका विभिन्न धातुहरू प्रयोग गर्न सकिन्छ। जस्ता र स्टिल पनि मूर्तिको लागि उपयुक्त धातु होइन। बिचरा भक्तहरू भगवानलाई माथि राख्नुपर्छ भन्ने सोचले छतमा अनि माथिल्लो तलाहरूमा मन्दिर बनाउने गर्दछन्, तर यो सरासर गलत हो। यसबाट भगवानलाई धेरै कष्ट हुन्छ, अर्थात् भगवानबाट जुन ऊर्जा, शक्ति, आशीर्वाद प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिँदैन। देवी देवताको ऊर्जा धरतीमा समाहित भएर भक्तजनहरूले प्राप्त गर्नको लागि, दैवीय ऊर्जा वृद्धिको लागि चाहिँ धरतीको नजिक राख्नु जरुरी हुन्छ। माथिल्लो तलामा राख्दा त्यो सम्भव हुँदैन। त्यसैले धरतीमा नजिक छैन, यदि त्यो दोस्रो तलामा मूर्ति राखिएको छ भने त्यसलाई तामाको तारद्वारा अर्थिङ गरेर जमिनमा गाड्नुपर्ने हुन्छ। त्यस तामाको तारलाई मूर्तिमा छुवाएर त्यहाँबाट तलसम्म ल्याउनु पर्ने हुन्छ। शालिग्राम स्वतः प्राण प्रतिष्ठित भगवानको विग्रह अर्थात् मूर्ति हो भनेर बुझ्न सकिन्छ र यसलाई 5वटा शालिग्राम पाञ्चायन देवताको रूपमा राख्न सकेमा अत्यन्तै राम्रो हुन्छ। शालिग्राममा स्वतः भगवानको देवी देवताहरूको ऊर्जा हुने भएको कारणले त्यसलाई विशेष सेवा र विशेष पूजा स्नान सहित हामीले नित्य दैनिक रूपमा गरेर राख्नुपर्ने जरुरी हुन्छ। अन्य मूर्तिहरू टुटेमा त्यसलाई विसर्जन गर्नुपर्ने हुन्छ भने शालिग्राम टुटेपछि पनि पूजा गरेर घरमा राख्न मिल्छ। जुनसुकै देवी देवताका भक्तहरूले शालिग्राम राख्न सक्छन्, तर शालिग्राम राखेको घरमा मांसाहार गर्नु चाहिँ अत्यन्तै हानिकारक, अत्यन्तै कष्टकारक हुन्छ भगवानको लागि। त्यसैले यो कुरामा पनि हामीले विचार पुर्याउनु जरुरी छ। घरमा पाँचजना देवी देवता अर्थात् गणेश, देवी, सूर्य, शिव र विष्णु, यी देवी देवता बाहेक अन्य देवी देवताको मूर्ति राख्न चाहेमा शास्त्रीय विधि नियम अनुसार कसरी कहाँ राख्न सकिन्छ, राख्न मिल्छ या मिल्दैन भन्ने कुरा निर्क्योल गरेर मात्र राख्नुपर्दछ। जथाभावी राख्दाखेरि आफूलाई हानि नोक्सानी पनि हुन सक्छ। घरभित्र राखिने मूर्तिको साइज, आकृतिको उचाइ 1 फिटको हाराहारीमा हुनु जरुरी छ। त्योभन्दा अग्लो भएमा त्यसबाट हामीलाई लाभको सट्टा हानि हुन सक्छ, किनकि जति ठुलो आकारको मूर्ति राखिन्छ त्यही अनुसारको विधि विधानले पूजा गर्नुपर्ने हुन्छ। जति ठुलो मूर्ति राख्यो त्यति दैविक ऊर्जा आउँछ भन्ने लोभले गर्दाखेरि विधि नपुर्याइकन ठुलो ठुलो मूर्ति राख्ने गर्दछन्। त्यसो गर्नु झनै हानिकारक हुन सक्छ, किनकि ठुलो मूर्तिलाई विशेष पूजा विधिहरू पनि बढी सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ र घरमा ठुलो मूर्ति राख्न त्यसैले निषेध गरिएको छ, शास्त्रमा वर्जित गरिएको छ। देवी देवताको फोटोमा पूजा गर्नु पनि उचित होइन। त्यसरी हामीले भगवानको कृपा आशीर्वाद पाउन, ऊर्जा पाउन सकिँदैन। त्यसैले गर्दाखेरि मूर्ति भएन भने बरु चोखो ढुङ्गालाई पूजा गर्न सकिन्छ, तर फोटो पूजा गरेर हामीलाई त्यो भगवानको दैविक ऊर्जा, देवी देवताको शक्ति, आशीर्वाद, कृपा प्राप्त गर्न सक्दैनौँ। धार्मिक देखिन होस् या आशीर्वाद कृपाको भगवानको ऊर्जाको लोभले होस्, देवी देवताको फोटो जहाँ तहीँ राखेको पनि पाइन्छ। त्यसो गर्नु उचित होइन। शास्त्रले तोकेको नियम अनुसार कहाँ कहाँ कुन कुन देवी देवताको फोटो सजाउन राख्न मिल्छ त्यो तोकिएको बाहेक अन्य मनोमानी रूपमा जहाँ पनि देवी देवताको फोटोहरू राख्नु हुँदैन। त्यसो गर्दा झनै हानि नोक्सानी हुन सक्छ, उल्टो फलिफापको सट्टा झन् अफाप हुन पनि सक्छ। त्यसैले घरका भित्ताहरूमा अथवा कुनै सामग्रीहरूमा, गाडीमा कुन भगवानको फोटो राख्न मिल्छ मिल्दैन सोचेर विचार गरेर मात्र नभइकन शास्त्रको नियम सिस्टमलाई बुझेर मात्रै राख्नुहोला। शास्त्रीय विधि विधान अनुसार देवी देवताको स्थापना नगर्नाले, पूजा नगर्नाले दैवी शक्तिको कमी कमजोरी महसुस हामीले गरिरहेका छौँ। त्यसैले दैवी शक्तिलाई वृद्धि गर्नको लागि पनि भगवानको भक्तले राम्रोसँग विधि पुर्याएर पूजा गर्नु जरुरी छ। भगवान र भक्त परिपूरक हुन्। भगवानको भक्ति बिना हामीले ऊर्जा शक्ति पाउन सक्दैनौँ भने भगवानलाई पनि हामीले दिएको पूजा, प्रार्थना, पाठ, जप, ध्यानबाट ऊर्जा मिल्छ। एक अर्कामा परिपूरक भएको कारणले गर्दाखेरि हामीले भगवानले मात्र दिनुहुन्छ भन्ने नबुझी भगवानलाई पनि हामीले पूजा पाठ, जप, ध्यान, आरती, कीर्तन, भजन आदि इत्यादिबाट ऊर्जा प्रदान गर्नुपर्छ। तब मात्रै हामीले भगवानको दैविक ऊर्जा त्यसको सयौँ गुणा बढी हामीले प्राप्त गर्न सक्छौँ। पात्रता योग्यता हेरेर हामीले चढाएको जति पनि जप, ध्यान, पूजा पाठहरू छन् त्यसको सयौँ गुणा, हजारौँ गुणा, लाखौँ करोडौँ गुणा बढी पनि हामीले दैविक ऊर्जा, कृपा, आशीर्वाद बढी प्राप्त गर्न सक्छौँ। यो पञ्चमहाभूतले बनेको शरीर अर्थात् हाम्रो शरीरमा पाँचै देवी देवताको ऊर्जाले सञ्चालित भएको बनेको छ। गणपति पृथ्वी तत्त्वको प्रतिनिधित्व हुनुहुन्छ भने जल तत्त्वको प्रतिनिधित्व देवी हुनुहुन्छ। सूर्य देवता अग्निको प्रतीक हुनुहुन्छ भने विष्णु प्राणवायु तत्त्वको अनि शिव आकाश तत्त्वको प्रतिनिधित्व हुनुहुन्छ। त्यही पाँच तत्त्वबाट हाम्रो शरीर बनेको हुनाले पाँचैन देवी देवताको पूजा अनिवार्य छन् भने अरू बाँकी आफ्नो कुल इष्ट आवश्यकता अनुसार पूजा गर्न सकिन्छ। हामीले प्राप्त गरेको यी पाँच तत्त्वको कर तिर्ने स्वरूपमा, कर तिर्ने हिसाबले हामी दैनिक पूजा गर्नु जरुरी छ। पाँचैन देवी देवताको पूजा मानस पूजा या भौतिक रूपमा हो सामग्रीद्वारा पूजा गर्नु अनिवार्य छ। स्तुति, जप, पाठ गर्नु जरुरी छ। आफ्नो इच्छा कामना भन्दा पनि कर्तव्यको रूपमा पाँचैन देवी देवताको पूजा गर्नु जरुरी छ। कृतज्ञ भएर धन्यवाद दिएर हामीलाई यी पञ्चतत्त्वहरू प्रदान गरी हामीलाई यो धरती, जल, आकाश, वायु सबै तत्त्वहरू प्रदान गरेकोमा उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै हामीले कर स्वरूप पूजा पाठ गर्नु जरुरी छ। गणेशलाई स्याउ, महादेवलाई केरा, विष्णुलाई चामल चढाउँदा कष्ट हुन्छ अर्थात् मन पर्दैन भने जस्तै कुन फुल, कुन प्रसाद, कुन स्थान कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई जिज्ञासा छ भने कमेन्टमा राख्नुहोला। हामी ती विधि विधान र नियमहरू पनि बताउने प्रयास गर्नेछौँ। यहाँहरूको सल्लाह सुझाव र जिज्ञासाको आधारमा हामी चल्ने प्रयास गर्नेछौँ र त्यसमा मुख्य कुरो शास्त्रीय प्रमाण, दैविक निर्देशन, प्रकृतिको अन्तर्गत रहेर मात्र यहाँहरूको आज्ञा, यहाँहरूको सल्लाह सुझाव र प्रश्नलाई हामी ग्रहण गर्ने र समाधान दिने प्रयास गर्नेछौँ। यस युट्युब च्यानललाई र यस्ता आफूलाई मन परेका विशेष सामग्रीहरूलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिरहनुभएका सबैलाई हृदयदेखि धन्यवाद र परमात्माको कृपा आशीर्वाद यहाँलाई सधैँ मिलोस्, सधैँ सधैँ उत्तरोत्तर प्रगति होस् भन्ने प्रार्थना सहित सबैले यस कार्यलाई अगाडि बढाइदिनुहोला भन्ने अनुरोधका साथ अहिलेको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छौँ। नमस्कार।